यो धेरै पुरानो ऐतिहासिक बाटोको यात्रा गरिरहेको छु म, हैन। आहाहाहा, यो मौसमको एउटा कहानी यही हो है। टक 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 यत्र ठुल्ठुला थोपा परेछ नि, I need होत लाग्ने ठाउँ। अब पानी परेको यता होला, त्यता होइन होला, यता त घाम लागिरहेछ। ला, this is real monsoon मजा है, यो नेक्स्ट लेभल मजा हुन्छ यस्तो चाहिँ। के हो कुरो? सारा। हेलो साथीहरू, good morning and welcome back to my new video. It's me RPB rider boy Bidur. आराम छु अनि यहाँहरू सबैको कुशल मङ्गलताको कामना गर्दछु। यो हो माछापोखरी चोक अनि म माछापोखरी चोकबाट मासतिर अब यो बाटो जुन सुरु हुन्छ पासाङ ल्हामु राजमार्ग, यसको यात्रा गर्दैछु आज। यो बाटो माथि रसुवागढी केरुङसम्म जोड्ने नेपालको राष्ट्रिय विभूति सगरमाथा प्रथम आरोहण गर्ने, पहिलोचोटि आरोहण गर्ने महिला, उहाँको नाममा यो राजमार्ग बनेको छ। यसको यात्रा गर्दैछु आज म। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। यो ककनी, रानीपौवा, यता नुवाकोट जाने रोड अपडेट पनि हुनेछ। हेरौँ अब यो रोडको अवस्था के छ, कस्तो छ। तपाईँहरूलाई मेरो यात्रा जर्नी सेयर गर्छु, मसँगै रहनुहोला। यो हो बाइपास, तलतिर गयो भने हामी बालाजु चोक पुग्छौँ भने हामी लागौँ मासतिर। दाजु तारकेश्वर यातायात हुनुहुन्छ, उहाँ काभ्रेस्थली यता झन्डा पार्कतिर जानुहुन्छ। यहाँ अब अगाडिबाट तल छिरेर म देब्रे च्याप्नु पर्ने हो होइन। दाजु त यता मान्छे झार्न लाग्नुभयो नि, देख्नु भएको छ। ककनी, काठमाडौँ, रानी पौवाका गाडीहरू यहाँबाट लाग्छ। अब अगाडि बढ्ने बित्तिकै हाम्रो राष्ट्रिय निकुञ्ज सुरु हुन्छ। गजबको बाटो, आहा, लास्ट रिफ्रेसिङ छ। ल भाइजर खोलौँ भो, यस्तो धेरै कुद्नु चाहिँ नहुने हो, यो बाटो अलि साँघुरो छ। यो हो फुलबारी गेट, यहाँबाट हामी जान सकिन्छ जामाचो। तारकेश्वरतिरको भ्यू पनि गजब छ। यहाँबाट माथि हामी मुडको भ्यू टावर पुग्न सक्छौँ। गजबको भ्यू टावर छ त्यो पनि। सर र काठमाडौँको दृश्य गजब देखिन्छ। हावा यस्तो चल्छ नि। यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज गजबको जङ्गल देखिया छ। अगाडिको दाजुले धुवाँ पुत्याउनु हो। तिन पिप्लेसम्म चाहिँ अलिकति यो सिसडोल जाने गाडीहरू फोहोर बोकेका धेरै भेटिन्छ क्या, त्यो भएर अलिकति व्यस्त व्यस्त हुन्छ त्यहाँसम्म, टिप्परै टिप्पर। दाजुलाई जितौँ भने दाजु जङ्गिरहनु भएको छ, अन्त नजितौँ भने कालो मुस्लो फालिरहनु भएको छ। के गरौँ त खै, अलि पछाडि बसौँ भयो, दाजुको जोसमा नजङ्ग्यौँ। उहाँ देखिएको छ भुवनेश्वरी मन्दिर। नुवाकोट चाहिँ हामी मेन प्रमुख तिनवटा बाटोहरू भेट्छौँ। एउटा गल्छीबाट है, त्रिशुली करिडोर, त्यो पनि रसुवागढीसम्मै पुग्छ केरुङसँगै। अनि अर्को यो बालाजुबाट भयो। त्यसपछि हाम्रो अर्को सबैभन्दा बेस्ट रोड भनेको टोखा 6 रहेछ। यो बाटो चाहिँ म ककनीसम्म त गएको छु होइन, दुई चारचोटि, त्यसबाट उता गएको छैन है। ककनी धेरै रहन्छ, जम्मा 11 किलोमिटर रहेछ। फाइनली यो हो 3 पिप्ले। तल गयो भने सिस्टोल हो, पोहोरको यात्रा यताबाट हुन्छ, काठमाडौँ सफा गराउने यात्रा। तर ककनीका लागि हामी यहाँबाट जान्छौँ माथिबाट। अब बाटो खाली खाली नै हुन्छ। चिया चटपटे घर, चिया र चटपट त मिलेन नि हौ अलि, हुन त दुइटै खानुपर्छ भन्ने नि त छैन। धेरैजसो पिच भइसकेको थियो। म 3-4 महिना अगाडि नै ककनी गएको थिएँ, ककनी एक्सप्लोर गरेको थिएँ। हेरौँ अब। ओहो ठुलो घाँसको बारी छ त आमै। अब मनसुन बिस्तारै सुरु हुँदैछ होइन। यो बेलाको यात्रा गर्नुको मजा भनेको यही हो, हरियाली, खेतै खेत, पानी, झरना। अहिले तारकेश्वर नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद, धन्यवाद, धन्यवाद। यो हो ठुलो खोला। अब यहाँबाट सुरु हुन्छ ऐतिहासिक पर्यटकीय एवं सांस्कृतिक जिल्ला नुवाकोट। फाइनली नुवाकोट जिल्ला प्रवेश गरिसक्यौँ। त हामी बाह्रमा अगाडि बढौँ। सरर। अहिले चाहिँ मैले के गरिरहेको छु भन्दा DJI Action 6 प्रयोग गरिरहेको छु है। अगाडिको भ्यू यसरी खिच्नु पनि मजा आउँछ। अनि मैले वायरलेस माइक प्रयोग गरिरहेको छु नि त, त्यही भएपछि क्यामेरा जता माउन्ट गरे पनि खासै फरक पर्दैन, बोलेको मजाले रेकर्ड हुन्छ। आनन्द यसरी गफ गर्दै हिँड्न पाउनु पनि मेरो एउटा इच्छा थियो होइन। अब दुईवटा क्यामेरा यताउता हाल्नु भनेको अलिकति राम्रै कुरा हो, तर पैसाको हिसाबले अझै धेरै राम्रो हुन्छ त्यो। ओ उताबाट यहाँ आएको हो। अब यसरी काठमाडौँ बसिरहेको मान्छे बाहिर निक्लेपछि चाहिँ एकदम घरतिरको याद आउँछ क्या, गाउँतिरको। ओखर पौवा, यो हो नुवाकोटको डाँडो, ककनीको डाँडो, नुवाकोटको होइन ककनीको। यस्तो छ, गजब छ गजब। विगतका केही मिनेटहरूदेखि बाटो त यस्तै छ। मेरो यात्रा सरर भइरहेछ। ओहो ढलान गरेको बाटो आयो, ढलान पनि स्टेप स्टेपमा भएछ। अगाडि ठुलो गाडी छ ल, डेन्जर धुलो उडिरहेछ। ओके, यो हो ककनी बजार मेन चोक। यहाँबाट माथि ककनी गइन्छ हामी, ककनीको डाँडो। र हामी यो राजमार्ग जुन छ पासाङ ल्हामु राजमार्ग, यहाँबाट जाउँ। प्रहरी चौकी रानी पौवा ककनी भनेको छ। यता चाहिँ मजाको पिच गरेको बाटो रहेछ। हिमालहरूलाई बादलले छेकेको छ पुरै, नभए भने खतरा हिमाल देखिन्थ्यो यहाँबाट। टाइम अपडेट is 12:34, 12 बजेर 34 मिनट गएको छ। काठमाडौँबाट यहाँ आइपुग्नलाई लगभग त्यस्तै लाग्छ हौ, 40-45 मिनट। आनन्दसँग आउँदा, हुर्रिएरै आउने हो भने त आधी घन्टामा आइन्छ फेरि, तर त्यसरी नहिँडौँ होला, एक घन्टै लागे पनि आनन्दको यात्रा गर्नुपर्छ। धेरै पछि बाटो पनि मजाको छ आनन्दको। ओके, फाइनली म आइपुगेँ रानी पौवा। अब यहाँबाट म बढ्नुपर्ने हुन्छ अगाडि पासाङ ल्हामु राजमार्गका लागि। एक्कासी घाम डुब्यो हैन। रानी पौवा बजार हो यो। लागौँ अगाडि, गजबकै बजार रहेछ। यहाँबाट तल जानुभयो भने आधी घन्टामा तपाईँहरू फुङफुङ झरना पुग्नुहुन्छ। बेस्ट छ त्यो झरना पनि। लागौँ आनन्द रे। यतातिर बाटो यस्तो रहेछ, निर्माण कार्य हुन लागिरहेको देख्न सक्छौँ हामी। हुन लागिरहेको होइन, भइरहेको। कटेपछि यो पासाङ ल्हामु राजमार्गमा विस्तार निर्माण व्यापक स्तर उन्नतिको कार्य चाहिँ अगाडि बढिरहेको देख्न सक्दैछौँ हामी। कलभटहरू बनिसकेका रहेछ, तर बाटो एकदम मजाको छ। यो स्वच्छ हावा आनन्दको गजब छ राइड गर्नका लागि। के हो एक्कासी पानी पर्ला जस्तो पो भयो त। यहाँ छन् मेरा दोस्तहरू। हाई हेलो, हेराइ त डह्रो छ त सोल्टी बोरोको। कलभटहरू नालीहरू बनाएर सकिएछ। खतरा चट्टान काटेर बनाएको। रङ साइडै हिँडिरहेको छ जस्तो भएको छ कि हो? त्यस्तो होइन, बाटो यतैबाट राम्रो छ त। अब यस्तो अफरोडहरूमा जता राम्रो छ त्यतैको साइड हुन्छ क्या आफ्नो। हैट गाडी नआउँदाखेरि खतरा छ त हौ। हिमाली रेनबो ट्राउट नुवाकोट अर्को एउटा प्रसिद्ध छ रेनबो ट्राउटका लागि। अहिलेसम्म म ककनी गाउँपालिका 4 नुवाकोट निकाले भन्ने ठाउँमा छु। पुरानो पिच होला, पहिला यत्रो थियो होला बाटो। आहा, यता फेरि अर्को डाँडो आयो त। यता चाहिँ घाम लागिरहेछ ल। पानी पनि आइरहेछ। यस्तो हेर्दा चाहिँ पानी हल्का हल्का परेको देखिरहेछ हो। भ्यायो भ्यायो भ्यायो, अब यहाँ घरै छैन, रुझिहाल्छु नि म त। आहाहाहा, यो मौसमको एउटा कहानी यही हो है। टक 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 यत्र ठुल्ठुला थोपा परेको छ नि। I need होत लाग्ने ठाउँ। बेइमानी मौसम बेइमानी। यो पानीमा किन हानिनु है, बस्नुपर्छ चिया खाएर।
बाटो विस्तारको काम पनि भइरहेछ त यहाँ त। कटिहाल्यो नि यो खनेको ठाउँमा पानी पऱ्यो भने त बबाल खतम हुन्छ नि। Thank you दाइ। दाजुले त यता बाटो त ध्वस्तै पार्नु भएको क्या हो, के हो कुरो? सारा अब यो हिलोमा हाल्ने बेलामा दुःख हुँदैन क्या, निक्लने बेलामा दुःख हुन्छ। छ्या, बिस्तारै बिस्तारै बिस्तारै। चिया खाने ठाउँ चाहियो मलाई, घाम पानी पर्यो। ओहो, यतातिर त बाटो खतम रहेछ नि, त्यतासम्म आइपुगेछ ल बिस्तार गरेर। क्यामेरा भिज्छ भनेर पिर त छैन, रेनकोट पनि छ मसँग प्लास्टिकको। ओहो, रेनबो ट्राउट रेस्टुरेन्टहरू खतरा खतरा रहेछ नि। यो बाटो त राम्रो बनाउनु पर्यो नि। काठमाडौँबाट यति नजिक फ्रेस रेनबो ट्राउट पाइन्छ भने त जो पनि आउँछन्। यहाँ रहेछ खाजा खाने ठाउँ। सावधान, अगाडि निर्माण कार्य भइरहेको छ भन्ने बोर्ड पनि रहेछ। घाम पानी भनेको भर्रै पर्न नि सक्छ होइन, बिसाउन नि सक्छ। त्यो भएर अगाडि अगाडि घर देख्दा जेलसम्म लागौँ भयो। त्यहाँनिर चाहिँ विस्तार गर्न बाँकी रहेछ। किन उता हिलो हिलोबाट जानु हो? यो उत्तरतिर फर्किएको डाँडो भयो होइन, चिसो पानी छ, त्यो भएर गजब छ। पुरानो बाटोका अवशेषहरू पनि फेला पर्दो रहेछ ठाउँ ठाउँमा। धेरै भयो होला यो कन्ट्र्याक्ट गरेर बनाउँछु भनेर ल्याङल्याङ भइरहेको, मलाई त्यस्तो लाग्यो, तर त्यस विषयमा एक्चुअल जानकारी छैन। यहाँ माथि छ क्रसर, पुरा डाँडै हानथाप गर्दै हुनुहुन्छ दाजुहरू। यता यता चाहिँ पानी परे जस्तो छ। मनसुनमा हिँड्नुको रमाइलो एउटा यही पनि हो। त्यो घुम्दै घुम्दै आएको म। यो ठाउँको नाम हो 34 किलो जम्मा।
जम्मा 34 किलो है। पानीले चाहिँ मलाई ठोक्ला जस्तो छ है। हेरौँ, धुस्तै छ त। What? ओहो दाजु त रेनकोट लाएर अलिअलि पानी भिज्दै पो आउनु भएको छ त। ल पानी पर्यो। Oh my god, oh my god, ठुला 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 थोपा। Oh my god, oh my god. यही अगाडि बजार छ। मलाई चाहियो चिया, अरू केही होइन। ल सब बन्द छ त यार। के भएको यस्तो, के भएको यस्तो? चिया खाने ठाउँ त छैन त। लामा किनारा होलसेल। ओइट, रोजियो त, रोजियो त। पिच बाटो आयो ल। यहीँ बस्थ्यौँ ल एकछिन ओत लाएर चिया खानु पाए हुन्थ्यो, तर पाइएला जस्तो छैन। पानी पऱ्यो ल, उता घाम लागिरह, पानी चाहिँ बिसायो, यता चाहिँ घाम लागिरहेछ होइन। तर मैले प्लास्टिकको रेनकोटलाई लगाइदिएँ होइन, अलिअलि परे पनि चुकिहाल्छ। तल खुट्टामा नि लगाएँ मैले, यो सेटै ल्याएको थिएँ, यस्तै हुन्छ मलाई थाहा छ, तर अगाडिपट्टि पानी परिरहेको छैन होला जस्तो लाग्यो। तर रेनकोट लगाएको गर्मी भयो। ओके, पानी परेर रोकिसकेपछि रेनकोट लाएर म अगाडि बढेँ। खास लगाएको त खुट्टाको हो, फेरि किन यात्रा फेरि बिचमा रोक्ने, हिँडिसकेपछि लगाइदिउँ तल माथिकै कुदौँ भन्ने भयो। चिया खाने ठाउँ यहाँ रहेछ नि। 2 मिनट अगाडि आएको भए राम्रो ब्रेक हुने रहेछ चियासँग। लागौँ यता यता त भत्किएको पिचहरू भेटिरहेछ ल। जुरेथुम, जुरेथुम। अब पानी परेको यता होला, त्यता होइन होला, यता त घाम लागिरहेछ। ल this is real monsoon मजा है, यो नेक्स्ट लेभल मजा हुन्छ यस्तो चाहिँ राइडमा। ककनी गाउँपालिका 6 नम्बर वडा कार्यालय जुरेथुम नुवाकोट। अझै हामी ककनीमै छौँ। घाम लाग्दा अनि के रेनकोट लाएर हिँड्नु है, निकाल्नुपर्छ क्या। अगाडि फेरि पानी पर्यो भए सही हुन्छ। कता हो त बाटो? यतै होला। दाइ तल झर्ने बाटो कता हो? तल नुवाकोट झर्ने। यहाँबाट 35 किलोमिटर रहेछ ल नुवाकोट भनेको तल विदुर बजार।
पानीलाई च्यालेन्ज गरेको त हाँप्यो त पानीले। भाइ त हिँड, म पर्दिनँ भनिदिइसक्यो। हल्का हल्का बाटो चिप्लो बनायो। ओहो ओहो, पिच छ त हौ। नयाँ बाटोहरू हिँड्दाखेरि अक्सर मान्छेको दिमागमा, आँखामा अनेक ख्यालहरू आउँछ, च्यालेन्जेसहरू आउँछ होइन, अनि भौगोलिक स्वरूपहरू नदेखेको हुन्छ होइन, त्यो भएर यात्रा ढिलो हुन्छ। अह कस्तो राम्रो स्कुल रहेछ यहाँ त, पत्थरै पत्थर रहेछ। ओहो डेन्जर रहेछ। त्यही भएर यस्तो शक्तिपूर्ण ठाउँमा भगवानको मन्दिर छ, यता तलतिर गयो भने गइयो जिन्दगी राम नाम सत्य। त्यही भएर मन्दिर दर्शन गरेर भगवान् सम्झेर सुइकिन सजिलो हुन्छ जिन्दगीमा। मर्ने त मर्ने नै हो, एक दिन डराएर के काम। यो धेरै पुरानो ऐतिहासिक बाटोको यात्रा गरिरहेको छु म होइन। यसको विकल्पमा हामी काठमाडौँ नागढुङ्गा गल्छी हुँदै पनि गर्न सकिन्छ, टोखा छहरे हुँदै पनि गर्न सकिन्छ। दुइटै बाटोहरू राम्रो छ, तर गल्छीदेखि नौबिसेसम्म त बिजोगै छ फेरि। यो बाटो पनि नयाँ घुम्नका लागि त बेस्ट हो, यसरी घुम्न पाइँदैन होइन। यत्तिको अपलोड भनेको हाम्रो नेपालमा चलिहाल्छ। यतातिर त अलिकति मात्रै परेछ नि पानी, पर्नै हो कि। यो स्कुल होला, कस्तो राम्रो देखिएको डाँडामा। श्री नवजीवन माध्यमिक विद्यालय, ककनी गाउँपालिका, वडा नम्बर 6, प्राविधिक विद्यालय। अब यता पानी परेकै छैन, मैले रेनकोट लाएर गर्न खोजेको के हो त? ल मुनि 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 आधारभूत स्वास्थ्य केन्द्र। यो पुरानो बाटो हो, त्यो नयाँ बाटो हो। ककनी गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। ओके, फाइनली बेलकोटगढी नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद भन्यो। उताबाट हेर्दाखेरि स्वागत छ भनेको छ होइन त। समृद्ध बेलकोटगढीको आधार कृषि, शिक्षा एवं पर्यटन सहितको पूर्वाधार। त्यति मात्र पानी परेको रहेछ, बिजोग गरायो। त्यति पानी परेर आधी घन्टा लस भयो। हेट, ओए खसी बोको। यतातिर चाहिँ ठिकठाकको पिच भेटिरहेछ ल। के भयो यस्तो पुरानो पिच होला यो। ढुकुरकुर। आहा, जङ्गल आयो जङ्गल। दाइले नाली सफा गर्दै हुनुहुन्छ भनेपछि यता बाटो राम्रो रहेछ कि हो। ओहो हो, यो ठाउँ हो खै के हो के हो? ग्यासको बजार सिक्री लाएर बाराही मन्दिर मदानपुर 9 नुवाकोट। मदानपुर, मदानपुर भन्ने त पुरानो गाविस हो कि। म अहिलेसम्म 51 किलोमिटर हिँडिसकेँ काठमाडौँबाट यताउति गरेर। माइलेज त दिएको छैन होला यसमा, यो ट्रिपमा माइलेज हेर्न मिल्दैन होला। 54को माइलेज हिर्काइरहेको छ ल। कस्तो राम्रो जङ्गल छ। यो ठाउँको नाम चाहिँ बाराही हो, बेलकोटगढी नगरपालिका। ओहो, सिमी छ त, तरकारी खेती हुँदो रहेछ यता। अनि यता हेलमेट पनि लगाउनु नपर्ने रहेछ। मसँग टाइम भएको भए यहाँ रोकेर एक ड्रोन सट मलाई लिनु मन थियो, तर बाध्यता व्यवस्था यस्तै छ। दाजु बिस्तारै। ओहो, कडा छ त चौतारी त, बजार पनि कडै छ। यता चिप्लो छ भनेर डराउनु नपर्ने, सब बालुवा बालुवा मिसेको रहेछ क्या। रेनबो ट्राउट सम्बन्धी परियोजना चल्दै रहेछ। यस्तो चिसो सफा पानीमा रेनबो ट्राउट उपयुक्त मानिन्छ। बाटो बन्द छ, निर्माण कार्य हुँदैछ। तलतिर गयो कि माथितिर गयो बाटो बन्द भएको? ए तलतिर गएछ। ओहो, कता जाने बाटो? तलतिर गाउँतिर जाने बाटो हो क्या? म त यत्तिको पिच रोड पाएपछि त किन त्यता बनाउँदै गरेको बाटो हिँड्थ्यो त नि। जति सुकै लामो होस् आनन्द हिँड्ने हो। खतरा झ्याउकिरी कराएको छ ल।
यता चाहिँ बाटो दामी रहेछ ल, ठाउँ ठाउँमा भत्किएको तर दामी। यहाँ तल छ खोला, बेतिनी खोला। यो रहेछ बेतिनी गाउँ। कस्तो नाम हो, I mean अचम्मको। केही लोजिक केही मिनिङ त हुन्छ होइन यस्ता ठेट लोकल नामहरूमा। कहीँ कहीँ त बाटो छ नि दोस्तै। तल्लो ती गाउँ, ती गाउँ, तलाई इकार ती गाउँ, तल्लो र माथिल्लो भन्ने हुँदो रहेछ ल। ती गाउँदेखि काठमाडौँ जाने टिकट पाइन्छ भनेर टाँस्नु भएको छ दाजुले। काठमाडौँ यहाँबाट धेरै टाढा छैन, 40-45 किलोमिटर हो। काठमाडौँ केन्द्रीय राजधानीबाट 40-45 किलोमिटरको बाटोको यात्रा गर्दाखेरि कर्णाली राजमार्गको यात्रा गरे जस्तो याद आइरहेछ। ओहो बहिनीहरू लजाएर होइन, कर्णाली राजमार्ग नि यस्तै छ क्या, बिग्रिएर कहीँ कहीँ पिच छ अनि त्यस्तो भत्किएको पिच आउँछ, नआयो भने अरू यस्तो आउँछ क्या हिलो। अरू चाहिँ ध्वस्तै छ यता, रोकेर टिपौँ क्या दुई चारवटा। ओहो हो हो, आँप फलेको कस्तो रमाइलो रमाइलो ठाउँहरू देखिरहेको छु म। खोला रहेछ, कस्तो राम्रो पुल रहेछ, अमारे खोला अरे ल। बोरा धुँदै हुनुहुन्छ दाजुले, दाजु हो कि भाइ हो, भाइ जस्तो हुनुहुन्छ। ठुलो छ त पानी। त्यो पुल चाहिँ बर्खामा होला, बर्खाको लागि त बाइक पनि हिँडाल्नु मिल्ने रहेछ। अमारे मजाको आनन्द, डाँडा काँडा गाउँ बस्ती हेर्दै रमाइलो यात्रा भइरहेको छ मेरो। गाडीहरू धेरै नहिँड्ने भएर होइन, छिटफुट केही गाडीहरू बाइकहरू भेटिरहेछ। एकदम टाढा टाढा कता हो कता आए जस्तो भइरहेछ मनमा चाहिँ। आउन चाहिँ म जम्मा 62 किलोमिटर आइपुगेँ। के भयो बिरालोलाई? यस्तो ढुङ्गा ढुङ्गा खानी रहेछ यहाँ त। ढुङ्गा पानी जङ्गल, रमाइलो रमाइलो।
दाजुले मलाई रोकिएरै सहयोग गर्नुभयो नि। उता हिलो छ, खतरा छ त ढुङ्गा। ल ल कहाँ चढिरह, त्यस्तोमा चढेर निकाल्ने पो हो। ओके, यो ठाउँ हो धमले, कस्तो राम्रो आँपको पुट्टा हो। यहाँबाट माथि हामी बेलकोटगढी जान सक्छौँ है। बेलकोटगढी नगरपालिका कार्यालय पनि यहाँबाट माथि जाँदो रहेछ। मैले सोधेँ, हल्का ब्रेक पनि भयो मेरो। र अब यहाँबाट 16-17 किलोमिटर तल झरेर हामी मेन बाटो तलतिर आउने बाटो पुग्छौँ। यो चाहिँ पहिला रसुवा, नुवाकोट, रसुवागढी यता माथि होइन, धादिङका केही भूभागहरू समेत जोड्ने एकमात्र विकल्पको बाटो थियो है धेरै पहिला। तर अब अहिले विकल्पहरू धेरै थपिए, तर यो बाटोको अवस्था झन् खतम, बिजोक होइन। अब यसको पीडा भनेको यहाँका मान्छेहरूलाई होइन, यस्तो भएछ कि बाटोमा एउटा चिया सिया खाजासाजा खाने ठाउँ पनि खासै छैन। अब पहिले राजमार्ग चल्दाखेरि कति चहल पहल हुन्थ्यो होला यो बाटो। ल तलतिरबाट त इबीहरू पनि आउँदो रहेछ। लाङटाङ यातायात भनेपछि बाटो अलि विषयक हुनुपर्छ अझै। छत्तिस सिमल भन्दो रहेछ यो ठाउँलाई। तलतिर खोला खेतहरू दामी छ। केही बाटोका भग्नावशेषहरू छन्। ओहो, ती गाउँ नुवाकोट, यता त अर्कै गाउँ जाँदो रहेछ। तलतिर पिच गरे फेरि बाटो यतै हो। कतिसम्म दामी देखिया छ भन्ने कुरा मलाई मात्रै थाहा छ। नबिग्रिएको ठाउँमा बाटो यस्तो राम्रो छ क्या। जे कुरा पनि संरक्षण नगरेपछि नबनाएपछि भत्किने हो। तर यो ऐतिहासिक पुरानो बाटो हो। मैले राइट साइडमा त्रिशुली देखिसकेँ। यताबाट झर्न मिल्छ कि जस्तो लाग्यो, तर पिच भएको बाटो यतै छ, यतैबाट झर्थ्यौँ। जुन बाटो हो त्यही बाटो हिँड्थ्यौँ। हो, यो तादी खोला हो। यता चाहिँ फेरि काम भइरहेको देखियो।
प्रहरी चौकी तादी पुल नुवाकोट, बेलकोट गढी नगरपालिका पुनरागमन सहित हामी पारितरम। यो हो तादी खोला, ल त्रिशुली होइन, यो पुल तरियो, बेलकोट गढी पनि सकियो। अब यता विदुर नगरपालिका। ओके, फाइनल्ली विदुर आइपुग्यो। नुवाकोटको विदुर र तनहुँको विदुरको फेरि एकचोटि भेट भयो जिन्दगीमा। दाजुहरूले बाटो बनाउँदै हुनुहुन्छ ल, भव्य ठुलो नाली सहितको बाटो बन्दो रहेछ नि त। बाटो। है। यता आइसकेपछि बाटो चाहिँ भयङ्कर ठुलो भएछ, बन्दै रहेछ। सर्लक्क तादी खोलामा झरेर पुल तरेर फेरि जतातिरबाट तेर्सिएर झरेको थियो त्यस्तैतिर सोझिँदैछु। अहो ओहो ओहो ओहो, सुरुवातमा नि पिच बाटो, अन्तिममा नि पिच बाटो भनेको त ला यो ठ्याक्कै यो ठाउँ हो। के ठाउँ हो यो? पिपलटार। यो ठाउँ हो ठ्याक्कै पिपलटार। यहाँबाट तल गयो भने हामी गल्छी त्रिशुली पुग्छौँ। यो हो त्रिशुली हाइवे, जुनले गल्छीबाट माथि रसुवागढी केरुङसम्म पुर्याउँछ। फाइनल्ली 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 हाम्रो यात्रा चाहिँ यसरी अगाडि बढेर यहाँ आइपुग्यो। पासाङ ल्हामु राजमार्ग त्यहाँ आएर मिल्छ। अब यो पनि यही मिलेरै अगाडि बढ्छ। अब के हुन्छ यसको नाम ठाम त्यो थाहा छैन, भन्न सकिँदैन। तर पुरानो पासाङ ल्हामु राजमार्ग पनि यही हो, जुन अब उता टोखा छहरेबाट आउने बाटो पनि मिल्छ माथि गङ्गटेमा गएर। भाइजर लगाएर बोल्नुपर्ने हो खास, नलगाई बोल्दाखेरि बाहिरको सर्र सर्र आउँछ। अहिलेसम्म लगभग लगभग 60 किलोमिटर जति आयो होला। म यताउता दायाँ बायाँ घटाएर घुम्दै भुल्दै आइरहेको भएर किलोमिटर चाहिँ धेरै भयो। पिपलटार, यता छ तादी, यता छ त्रिशुली, यता छ विदुर बजार, नुवाकोटको सदरमुकाम।
त्यहाँसम्म त पुगिन्छ होला। आज मेरो बास त्यतैतिर हुनुपर्छ। यो हो माझीटार हैन, तल त्यत्रो त्रिशुली भएपछि माझीटार त नहुनै मिलेन। फाइनल्ली यो हो गङ्गटे, यो नाम त सुन्नुभयो होला। यो घर पनि उड गया, भत्काउनु परेछ ल। यहाँबाट टोखा छहरे हुँदै काठमाडौँ जाने हो, अनि यताबाट चाहिँ नुवाकोट विदुर, नुवाकोटको विदुर हुँदै माथि रसुवागढी जाने हो। लागौँ अगाडि होटेल हारती क्राउन। यता पनि बाटो व्यापक ठुलो बनाउने काम भइरहेको रहेछ। ओके, यो हो बट्टार बजार। ओके, बट्टार बजारबाट नै अगाडि लागौँ। हो, फेरि अर्को एकचोटि विदुर विदुर आइपुग्यो। अब विदुर विदुर आइसकेपछि एक रात त यहाँ बिताउनुपर्छ हैन। टाइम पनि 5:55, 5:55 गइसक्यो हैन। ओके, यो हो नुवाकोटको विदुर हैन त। ठिक छ, अब यहाँसम्म आइयो, करिब त्यस्तै त्यस्तै 65 किलोमिटर जति हुँदो रहेछ हैन। तर यो राजमार्गको कहाली लाग्दो अवस्था देखेर एकदमै मन खिन्न भयो। म घुम्दै घुम्दै आइरहेको थिएँ धेरै ठाउँहरूमा हैन, त्यो भएर निकै नै टाइम लाग्यो। तर रेगुलर यसरी हिँड्दैखेरि पनि हैन, नर्मली तपाईँहरूलाई यो बाटो म सजेस्ट गर्दिनँ, टोखा छहरे नै एकदम बेस्ट छ हैन। तर घुम्दै आउन चाहनुहुन्छ हैन, ककनी, त्यसपछि फुङफुङ झरना, बेलकोट गढी यसरी एक्सप्लोर गर्दै आउन चाहनुहुन्छ भने यो बाटो चाहिँ एकचोटि तपाईँहरू हिँड्नै पर्छ। गाउँहरू अझ टाइम लिएर गाउँ गाउँमा हैन लोकल कुराहरू हेर्दै बुझ्दै आउँदा चाहिँ अझै विशेष हुन्छ हैन। अब यो भिडियोको इन्डमा आइसकेँ म। यो पासाङ ल्हामु राजमार्ग यहाँबाट माथि जाने हो हैन, तर अब यसलाई त्रिशुली करिडोर भनेर गल्छीबाट फेरि यता खप्टिन्छ हैन। सम्भव भएसम्म मासतिरको यात्रा पनि हुनेछ, टाइमले कसो हुन्छ के हुन्छ हैन। यो भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। तपाईँहरूको सब्सक्राइब मेरो लागि एकदम महत्त्वपूर्ण छ। अर्को भिडियोमा फेरि भेट हुनेछु, तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.